रासपा र कङ्ग्रेसकै प्रतिस्पर्धा हुन्छ होला र जसरी मैले पछिल्लो चरणमा देखिरहेको थिएँ रासपा चाहिँ सेकेन्ड हुन्छ अथवा क्लोजेस्ट हुन्छ, यो दुईटा नै प्रतिस्पर्धी हुन्छ भन्ने हिसाबले भनेर आएको थिएँ र एमाले यति तल गइहाल्ला भन्ने पनि मेरो त्यति आकलन चाहिँ थिएन। प्रत्यक्ष कार्यकारीको हिसाबले केपी ओलीले सरकार 3.5 वर्ष चलाउनु भएको थियो, हामीले देखेकै छौँ। किन त्यहाँको कुनै कुनै मन्त्रीले अथवा कसैले अपोज गर्ने कुरा भएन। अहिले पनि अब उहाँले त्यस्तै गर्न सक्छ, तर डेभलपमेन्ट डेलिभरीमा चाहिँ त्यो गर्न सक्ला, तर राजनीतिक कुरामा चाहिँ त्यो सम्भव छैन। हाम्रो राजनीतिक नेतृत्व चाहिँ अझै त्यति म्याच्योर्ड, नैतिक रूपले म्याच्योर्ड छैन। कहिले श्रीमती राख्ने अहिले पनि भइरहेको छ नि होइन। बिपीको अहिले परिमार्जित दर्शन, म त के भन्छु, बिपी अहिले भएको भए उहाँले अहिले आइप्याड लिएर आइक्लाउडबाट डाउनलोड गरेर चाहिँ विचार पोख्नुहुन्थ्यो होला। त्यसो तपाईँ 7 सालको बिपी र 35-36 सालको बिपी हेर्नुहोस् न कति फरक छ। राजतन्त्र ल्याउने, हिन्दू धर्म ल्याउने भन्ने कुरा त्यो जनताकै हातमा हुन्छ। हामी के भन्नुपर्छ भने बहुमत जनताले चाहेको थिएन, हामी त्यो पनि स्वीकार्छौँ भन्नुपर्छ। नेपालको आइडेन्टिटी के हो त? तपाईँ जापानमा जाँदाखेरि जापानिज भनेपछि कसरी चिन्नुहुन्छ?
हो
अहिले युरोपियनहरूले आइडेन्टिटी हराएका छन् आफ्नो, के हो त?
हो।
जर्मन भने के हो? बियर मात्रै त होइन होला। नेपाली भनेको सबै समुदायले स्वीकार्ने हिसाबले दुई चारवटा आइडेन्टिटी राख्नु।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ गोविन्द राज पोखरेल। उहाँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ तथा नेपाली कङ्ग्रेसको नेता पनि। कुरा गरौँ निर्वाचनकै सन्दर्भलाई लिएर।
हजुर,
जुन यो परिणाम आयो, तपाईँहरूको यो परिणामप्रति अपेक्षा नै हुनुहुन्थ्यो कि के थियो तपाईँहरूको मूल्याङ्कन?
यस्तो धेरै ल्यान्डस्लाइड भिक्ट्री नै हुन्छ भन्ने अपेक्षा चाहिँ थिएन। मैले त रासपा र कङ्ग्रेसकै प्रतिस्पर्धा हुन्छ होला र जसरी मैले पछिल्लो चरणमा देखिरहेको थिएँ रासपा चाहिँ सेकेन्ड हुन्छ अथवा क्लोजेस्ट हुन्छ, यो दुईटा नै प्रतिस्पर्धी हुन्छ भन्ने हिसाबले भनेर आएको थिएँ र एमाले यति तल गइहाल्ला भन्ने पनि मेरो त्यति आकलन चाहिँ थिएन।
त्यही त, यसको अर्थ चाहिँ अब नेपाली कङ्ग्रेस चाहिँ जनताबाट अलिकति टाढा भएको हो कि भन्ने शङ्काहरू त आउँछ।
होइन, जनताबाट होइन, नेपाली कङ्ग्रेसको उतार चढाव र सत्तामा रहँदाखेरि नेपाली कङ्ग्रेसले गरेका केही राम्रा कामलाई केही गल्तीहरूले सबै ढाकिदियो।
किनभने नेपाली कङ्ग्रेस सचिएर नेपाली कङ्ग्रेस 2.0 हौँ, युवाको हातमा नेतृत्व गएको छ भनेर जनतासँग भोट माग्दै गर्दा पनि जनताले त नपत्याएको स्थिति हो।
त्यो चाहिँ हाम्रो बिक्री गरेर हामीले जुन न्यारेटिभ सेट गऱ्यौँ, सायद हामीले अर्कै न्यारेटिभ सेट गर्नुपर्ने थियो होला। जहाँसम्म लाग्छ यो सानो थोरै समय भयो, हामीले जसरी अरूले चाहिँ हामीमाथि 35 वर्ष 30 वर्ष केही गरेनौँ भन्दाखेरि हामीले गरेका कुराहरू जनतामा सर्वसाधारणले बुझ्ने हिसाबले हामी सामाजिक सञ्जालबाट जानुपर्ने थियो, जुन हाम्रो निर्वाचनको प्रचार प्रसारको एउटा कमजोरी रह्यो।
हो।
हामीले प्रतिपक्षले जस्तो गर्यो त्यस्तै हिसाबले नेतालाई अथवा नेता पार्टीभन्दा पनि पार्टीले गरेका जुन हाम्रो आर्थिक सुधारका विरासत र त्यसबाट देशले पाएको प्रतिफलतिर हामी बढी फोकस गरेर जानुपर्थ्यो, जसमा हाम्रो कमजोरी भयो।
तपाईँहरूको नतिजालाई लिएर त्यस्तो कुनै टिका टिप्पणी अथवा शङ्काको कुराहरू विषयहरू केही उठेको छ?
छैन, होइन, अब यो आखिरी फेर नै हो यो।
जस फेयर हो भन्नेमा हुनुहुन्छ?
अब हामीसित प्रतिस्पर्धामा रहेका अथवा नयाँ दलहरूको चुनावी रणनीति अलि एग्रेसिभ खालको र अहिलेको युवा महिलाहरू र अलि वृद्ध पुस्तालाई चाहिँ एट्र्याक्ट गर्ने खालको भयो। उहाँहरू सत्तामा लामो समय नभएको, छोटो समय मात्रै हुनुभयो, नभएको कारणले गर्दाखेरि उहाँहरूलाई हाम्रा गल्ती कमजोरीहरू जनतासित उजागर गर्ने मौका मिल्यो र मुख्यतया उहाँहरूको स्मार्टनेस सामाजिक सञ्जाल प्रयोग गर्नेमा चाहिँ जुन देखियो त्यसलाई हामीले चिर्न सकेनौँ।
त्यही त, अब किशोर किशोरीहरूले चाहिँ एकजना एउटा पोख्त पाको नेताहरूलाई यसरी वाइप आउट गर्नु भनेको चाहिँ यो तपाईँहरूले यो नतिजाको परिणाम चाहिँ भविष्यमा कस्तो किसिमको हुन्छ भन्ने आकलन गर्नुभएको छ?
होइन, अब जनतालाई त्यस्तो भन्दैन म चाहिँ। जनतामा गएर राजनीति गर्ने भएको मान्छेले आखिर जनताकै मतले जित्ने हो।
हो।
अहिलेको निर्वाचन त्यति अब धाँधली भएको अथवा हिंसा भएको देखिएन, होइन। बक्सहरू कब्जा गर्ने भन्ने त्यस्तो पहिला जुन हुन्थ्यो, निर्वाचनै सर्ने त्यस्तो देखेनौँ हामीले। अब यो मिडियाको हो मुख्यतया। हामीले के स्वीकार गर्नुपर्छ भने अहिलेको आधुनिक प्रविधिलाई जनताले बुझ्ने भाषामा हामीले चाहिँ जनतालाई पस्किन सकेनौँ। हामीसँग थुप्रै सकारात्मक पाटोहरू थिए र हामीलाई एउटा डिसएडभान्टेज कि हामी चाहिँ जेनजीको आन्दोलनमा केपी ओली सरकारसित सँगै सहकार्य गऱ्यौँ र विगतमा भएका केही नराम्रा काममा हामी सहभागी भयौँ। तिनी अब देखिएकै कुरा हो, त्यसलाई हामीले ढाँट्न मिल्दैन। ती कुराको उचित रूपले खण्डन पनि गर्न पाइएन र ती नराम्रा कामलाई गरेका राम्रा कामले ढाकछोप गर्न पाइएन। हामी पनि उनीहरूकै स्ट्राटेजीमा अलिकति हामी बढी नेता फोकस गऱ्यौँ कि, किनभने नयाँलाई व्यक्ति केन्द्रित फोकस गर्नु सजिलो छ, पुरानालाई व्यक्ति केन्द्रित भन्दा पनि रिजल्ट केन्द्रित भएर जानु पर्थ्यो, त्यसमा कमजोरी नै भएको हो।
जस्तो तपाईँको क्षेत्रमा एक युवा रास्वपाको युवा नेताले जितेका छन् प्युठान क्षेत्र नम्बर 1बाट। तपाईँको क्षेत्रमा तपाईँले चुनाव लड्दै गर्दाखेरि तपाईँले व्यक्तिगत रूपमा कहाँ कहाँ त्रुटि भयो तपाईँको आफ्नो क्षेत्रमा, सम्बन्धित क्षेत्रमा भन्ने कुराको मूल्याङ्कन त गर्नुभयो होला नि।
त्यही सामाजिक सञ्जालमै हामी त्रुटि भयो। हामी जनताका घरमा पुग्यौँ। म 74 सालको निर्वाचन हारेपछि 1000 प्लसभन्दा बढी गाउँहरू छन् प्युठानमा, 900 गाउँमा पुगेको छु र निर्वाचन हारे पनि म हारेको मान्छेले विभिन्न सङ्घ संस्थाहरूसित सहकार्य गरेर विपदमा पर्दा मान्छेहरूलाई जस्ताहरू पुर्याइदिने, विद्यालयमा ब्यागहरू बाँड्ने, जनताका अब जस्तै वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई समस्या पर्दा त्यो चाहिँ उद्धारमा सहभागी हुने, कोभिडमा सबै लकडाउनमा परेका मान्छेहरूलाई यहाँ सहयोग गर्ने, जिल्ला चाहिँ ओसार्ने, सबै काम हामीले सामाजिक काम चाहिँ प्रशस्तै गऱ्यौँ र जनतासित जहिले पनि नजिक रहेर बस्यौँ। तर यो जुन सामाजिक सञ्जालमा हामीले गरेका काम र नेपाली काङ्ग्रेस सरकारमा रहँदा गरेका कामहरूको अलि प्रभावकारी रूपमा चाहिँ जनतालाई पस्किन चाहिँ हामीले जानेनौँ।
म अझै पनि विगतमै जान्छु। विगत भन्नुको अर्थ यो परिवर्तन भइसकेपछि जुन सरकार गठन भयो सुशीला कार्कीको, अब यो संविधान अर्धमृत भयो पनि भनेर भनिएको छ होइन। अब त्यही सन्दर्भमा चाहिँ अब संविधानको व्यवस्था ट्र्याकमा आयो भने विश्वस्त हुनुहुन्छ कि यो ठिकठाक हिसाबले अगाडि बढ्ला?
होइन, अब यसको त अहिलेको जुन संविधान र अहिले यो जुन हाम्रो व्यवस्थापकीय संरचना छ, प्रदेश, स्थानीय सरकार र सङ्घीय सरकारमा अब अप्पर हाउस लोवर हाउस छ, त्यसमा संविधानलाई त्यति सजिलै नै डिरेल गर्न सक्ने निर्वाचित दलले गाह्रो छ। अब हामी अलिकति भू राजनीतिक हिसाबले अप्ठ्यारो ठाउँ भएको हुनाले कतै कतै हाम्रा गतिविधिहरूले अब वैदेशिक यो देशको भू अवस्था होइन, जियोपोलिटिकल लोकेसन जुन छ, यो अवस्थालाई हेरेर केही सेन्सिटिभ कुराहरू हामीले नगर्दासम्म अब अन्तर्राष्ट्रिय शक्तिले पनि त्यति यसमा चासो नलिएला। अब उनीहरूको आफ्नो सुरक्षाको कुरा होला, त्यसले केही इन्फ्लुएन्स हुनसक्छ। तर जो शक्ति जितेर आए पनि अहिलेको संविधान फेरि ब्याक टु the ट्र्याकमा आएकै हो। भलै अब हामी कमजोर भयो भन्दैमा संविधानै सबै लान्छन् भने किन त्यो लान गाह्रो छ। अहिले अप्पर हाउसमा उहाँहरूको त्यति छैन, 2/3 बहुमत तल्लो सदनमा पुर्याए पनि अप्पर हाउसमा छैन।
हो, छैन।
र अहिले पनि नेपालमा जति पनि संविधानहरू आएका छन् तिनी आन्दोलनपछि नै आएका छन् र यसरी सत्तामा जितेर गएर चाहिँ अहिलेसम्म त्यस्तो संविधानमा व्यापक परिवर्तन भएको चाहिँ हामीले देखेका छैनौँ।
भने संविधान एज it is रहेर बाँकी विकासका कामहरू, राजनीतिक प्रक्रियाहरू अगाडि बढ्ने।
उहाँहरूको पार्लियामेन्ट्री स्ट्रेन्थ अहिले अप्पर हाउसमा नभएको देख्दाखेरि अब संविधानमा भएका कमी कमजोरीलाई सच्याउनुको लागि काङ्ग्रेसले पनि केही सहयोग गर्न सक्ला, जुन विशेष गरी हामीले धेरै नेताहरू होइन, अब हामीले 37,965जना निर्वाचित जनप्रतिनिधि जसले मासिक भत्ता बुझ्छन्, त्यस्तो यो ठुलो भीमकाया संरचनालाई इलेक्सन प्रोसेसलाई सबैलाई सुधार्नलाई चाह्यो भने त्यसमा नेपाली काङ्ग्रेसले सहयोग गर्ने कुरा भइहाल्यो। नत्र चाहिँ अरू जुन परिमार्जन हुन नसक्ने, संशोधन हुन नसक्ने कुरामा चाहिँ संशोधन गर्न असम्भवै छ। र अहिलेको दलले पनि भू राजनीतिक हिसाबले यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार चलाए जस्तो होइन। अहिलेको हाम्रो आर्थिक अवस्था र विशेष गरी दक्षिण र उत्तरमा उदाउँदा दुईटा महाशक्ति राष्ट्रहरू, उनीहरूको नेपालले गर्ने गतिविधिप्रति उनीहरूको अब चासो र त्यो चासो उनीहरूको आन्तरिक राजनीतिमा, उनीहरूको आन्तरिक सुरक्षामा पर्ने प्रभावको चासो, ती कुराहरूलाई सम्बोधन गर्दै जानुपर्ने भएको हुनाले एउटा जिम्मेवार राजनीतिक शक्तिका रूपमा यदि साँच्चै प्रस्तुत गर्ने हो भने यसलाई बढी खिचलोमा चाहिँ लैजानुहुन्न जस्तो लाग्छ मलाई।
चासो। जस्तो संविधान संशोधनकै कुरामा पनि जस्तो भोलिको दिनमा चाहिँ अप्पर हाउसमा पनि उहाँहरूको चाहिँ बहुमत पुगेको खण्डमा त संशोधन गर्नलाई समस्या भएन। फेरि अर्को कुरा मैले के जोड्न
86मा मात्रै अप्पर हाउसको उहाँहरूले गर्न सक्नुहुन्छ, किनभने अब अहिले 84सम्म त अर्को स्थानीय र प्रदेश सरकारको निर्वाचन भएपछि गल्ल गर्ने हो।
हो सक्नुहुन्छ
त्यसमा अहिले जस्तो चाहिँ एकदम दुई तिहाई नै ल्याउन त मुस्किल नै पर्ला, किनभने एक वर्षको पर्फर्मेन्स हेर्छन् जनताले।
हो,
त्यसपछि 86मा जाँदाखेरि अब अप्पर हाउसमा दुई तिहाई नै आइहाल्छ भन्ने चाहिँ त्यति सजिलो चाहिँ छैन,
किनभने जस्तो अब अहिले रासोपाको कतिपय क्यान्डिडेटले भनेको भाष्य अनुसार पनि प्रत्यक्ष कार्यकारीमा जाने सम्भावना छ है भन्ने कुरा गर्नुभएको छ एक। र यो पछिल्लो निर्वाचन पनि एक हिसाबले कहीँ न कहीँ एक्सर्साइज चाहिँ प्रत्यक्ष कार्यकारीको लागि जस्तो पनि देखिन्थ्यो कि, किनभने प्रधानमन्त्री र दलको छाप हेरेर चाहिँ जनताले चाहिँ भोट हालेका थिए, आफ्नो उम्मेदवारलाई चाहिँ नचिने पनि खालि बालेन शाहको अनुहार र घन्टी छाप हेरेर भोट हालेको थियो। यो कहीँ न कहीँ एक किसिमको प्रत्यक्ष कार्यकारीकै अभ्यास हो कि?
त्यसो देखिन्छ। तर केपी ओली पनि त्यस्तै हुनुहुन्थ्यो। नेकपाको सरकार जुन वाम गठबन्धनबाट जित्नु भएको थियो त्यति बेला नि केपी ओलीको कार्यशैली प्रत्यक्ष कार्यकारी जस्तै थियो। त्यहाँ मन्त्रीहरू बोल्न पाउँदैनथे, पार्टीमा अरूले त्यस्तो अब प्रचण्ड अथवा माधव नेपाल बाहेक अरूले त्यस्तो कुरा राख्न सक्दैनथे। र अहिले पनि हेर्दाखेरि त्यही नै हो, कार्यशैलीमै प्रत्यक्ष कार्यकारी एउटाको हिसाबले जानु होला।
यद्यपि तपाईँहरू पनि टाँसिन जानुभयो होइन, त्यस्तो कार्यकारी हुँदाहुँदै पनि तपाईँहरूले त्यो अनुभूति बोध हुँदाहुँदै पनि उहाँहरूसँग फेरि सहकार्य गर्न जानुभयो।
होइन, त्यो चाहिँ 74को सरकारमा, पछि त उहाँ त्यस्तो हुनु भएन। 74को सरकारमा त उहाँसँग त्यही किसिमको बहुमत थियो र एउटा प्रत्यक्ष कार्यकारीको हिसाबले केपी ओलीले सरकार 3.5 वर्ष चलाउनु भएको थियो, हामीले देखेकै छौँ। किन त्यहाँको कुनै कुनै मन्त्रीले अथवा कसैले अपोज गर्ने कुरा भएन। अहिले पनि अब उहाँले त्यस्तै गर्न सक्छ, तर डेभलपमेन्ट डेलिभरीमा चाहिँ त्यो गर्न सक्ला, तर राजनीतिक कुरामा चाहिँ त्यो सम्भव छैन।
तपाईँ एउटा अर्थविद पनि भएको कारणले यो प्रश्न अलिकति सान्दर्भिक पनि होला। अहिलेको सन्दर्भमा जसरी हामीले आर्थिक रूपमा जुन किसिमको लिनुपर्ने हामीले जुन ट्र्याकमा थियो हाम्रो आर्थिक गतिविधिमा त्यो हुन सकेन होइन, त्यसमा आज तपाईँहरू पनि केही समय अगाडिसम्म पार्टीमा के अरे सरकारमा हुनुहुन्थ्यो होइन, त्यो हिसाबमा तपाईँहरू कङ्ग्रेस कहाँ चुकेको जस्तो तपाईँले पाउनुहुन्छ?
हामी धेरै कम्प्रोमाइज गऱ्यौँ। हामीले संविधान 72 सालमा लेखिएको संविधान लेख्दैमा कम्प्रोमाइज गऱ्यौँ। अब त्यहाँ धेरै हामीले मौलिक अधिकारमा राख्यौँ, सबै चिज फ्री, शिक्षा, स्वास्थ्य, खानेपानी सबै राख्यौँ, जुन चाहिँ हाम्रो रिसोर्सले भ्याउँदैन थियो।
हो
त्यसपछि हामीले जुन पोलिटिकल इन्स्टिट्युसनहरू क्रिएट गऱ्यौँ त्यो पनि सस्टेन छैन, किन तिनीहरूलाई पनि धान्न गाह्रो छ। हामी उद्यमी धेरै बनाउने भन्दा पनि नेता धेरै बनाउनेतिर हामी लाग्यौँ होइन।
हो,
र जति पनि पोलिटिकल स्ट्रक्चर वा अथवा अरू गभर्मेन्टको इन्स्टिट्युसनहरू क्रिएट गरियो प्रदेशमा, स्थानीय तहमा माथि, त्यो सबैलाई हाम्रो आर्थिक हैसियत हामीले कमाउन सक्ने क्षमता नहेरिकन जुन गरियो त्यसमा हामीले कम्प्रोमाइज गऱ्यौँ। त्यसपछि यो हाम्रो कुन खालको अर्थनीति हो, पञ्चायतको जस्तो मिक्स इकोनोमी हो कि होइन, फ्री मार्केट हो कि के भन्ने त्यो पनि हामी कतै अलमल रह्यौँ। एउटा
फ्री त होइन होला, किनभने समाजवाद जस्तो शब्द परेपछि त्यसलाई
होइन, समाजवाद उन्मुख भनेको छ। अब समाजवादको डेफिनेसन पनि अब जर्मनीमा पनि समाजवाद भन्छ, नर्वेमा पनि समाजवाद भन्छ, अब अमेरिकामा पनि हेर्ने भने साँच्चै चिनभन्दा अझ बढी समाजवाद छ तपाईँको इन्सुरेन्सदेखि लिएर होइन। त्यसैले यो मैले भने त्यति अस्पष्टता जुन छ र हामीले बढी मान्छेका अधिकारतिर, उत्तरदायित्वभन्दा पनि अधिकारतिर बढी फोकस गरिएको जुन संविधान छ त्यसले उत्तरदायित्व सम्झाउँदैन। तपाईँको आफ्नो पर्सनल रेस्पोन्सिबिलिटी के हो स्टेटप्रति, त्योभन्दा नि स्टेटबाट तपाईँले के पाउनुपर्छ भन्नेतिर बढी फोकस जुन गरिएको छ त्यो चाहिँ हाम्रो आर्थिक हैसियत नहेरिकन होइन। अब युएई जस्तो 1000 बिलियन डलर पेन्सन फन्डमा भएको कन्ट्री भए पो अर्कै कुरा हुन्थ्यो, अथवा 450 बिलियन डलर पेन्सन फन्डमा भएको नर्वे जस्तो भए पो हुन्थ्यो त होइन। तपाईँ अब हार्डली 50 बिलियन डलरको इकोनोमी छ, यसमा चाहिँ हरेक प्रकारका 2 दर्जन जति भन्दा लगभग त्यति प्रकारका चाहिँ अधिकार माग्ने दिने जुन एक किसिमको भयो। त्यसपछि जुन पछिल्लो चरणमा हामीले बजेट रामशरण महत बाहेक अरू मन्त्रीहरूले जुन बजेट अनुशासनहीनता प्रयोग गरेर जुन यो अनप्रोडक्टिभ एक्सपेन्डिचरहरू बढायौँ, भ्यू टारहरू भयो, अब एकदम सानो सानो आवश्यक नपर्ने सडकहरू बढी बनायौँ। यसले गर्दाखेरि इकोनोमिक फोकसै हुन सकेन। तपाईँलाई रेभिन्यू जेनेरेट गर्नेतिर फोकस भएन, हामीले खालि भन्सार बिन्दुमा मात्रै फोकस गऱ्यौँ। त्यो प्रोडक्टिभ इन्भेस्टमेन्ट, पब्लिक इन्भेस्टमेन्टलाई प्रोडक्टिभ गराउनेतिर पनि हामीले बढी सोचेनौँ। त्यस कारणले यो डिरेल भयो होल इकोनोमिक, यो बजेट डिसिप्लिन, इकोनोमिक एक्सपेन्डिचर गर्ने डिसिप्लिन र यो रेभिन्यूलाई डाइभर्सिफाई गर्ने जुन हाम्रो फोकस हुनुपर्थ्यो त्यसमा चाहिँ हामी
अब यी त भए आर्थिक कुराहरू। जस्तै नेपाली कङ्ग्रेसले राजनीतिक कुरामा पनि राजनीतिक लाइन पनि आफूले आफ्नो लाइन चाहिँ भुलेर जसरी कम्युनिस्टसँग सहकार्य गर्यो, कतिपय राजनीतिक मुद्दाहरू आर्थिक मुद्दाहरू वामपन्थीहरूको बोक्यो, यो पनि त आफैमा कङ्ग्रेस डुब्नुको कारण होइन र?
हो। हामीले वास्तवमा हामीले वेस्टमिन्स्टरको सिस्टम मान्यौँ नि, पार्लियामेन्ट सिस्टम, त्यसमा त्यही भएर हामीले जुन यो कम्प्रोमाइज भनेर यो समानुपातिक प्रणाली अपनाए नि, वास्तवमा समानुपातिक प्रणालीको ब्याकग्राउन्डमै मान्छे गएन। समानुपातिक प्रणाली त युरोपियन कन्ट्रीमा जमिदारहरूले जब सोसलिस्ट र ट्रेड युनियनहरू फार्मरहरूले इलेक्सनमा भाग लिन पाउने भए, जमिदारहरू त अल्पमतमा परे, चुनाव हार्ने भए, प्रत्यक्ष चुनाव, त्यसपछि तिनीहरूको आवाज पनि संसदमा जाओस् भनेर समानुपातिक प्रणाली ल्याएको हो। अब हामीले यहाँ पिछडिएको वर्गलाई समान, त्यो त हाम्रो समावेशी स्ट्रक्चरै छ नि। त्यसैले हामीले यो समानुपातिक जुन ल्यायौँ यो पनि यो पछिल्लो चरणमा, किनभने हाम्रो राजनीतिक नेतृत्व चाहिँ अझै त्यति म्याच्योर्ड, नैतिक रूपले म्याच्योर्ड छैन। कहिले श्रीमती राख्ने अहिले पनि भइरहेको छ नि। त्यस कारणले त्यो किन भयो भन्दाखेरि हामीले समानुपातिक प्रणालीको म्याच्योर्ड ढङ्गबाट युज गरेनौँ र नैतिक रूपले म्याच्योर्ड पोलिटिसियन अझै भइसकेको छैन, जसले जनताले के भन्ला भन्ने डर मान्ने अब नेतृत्व चाहिँ कम छ। त्यसो भएर त्यो पनि एउटा कम्प्रोमाइज गऱ्यौँ। समावेशी ठिक थियो, किनभने हाम्रो धेरै जात जाति अब भाषा विविधता भएको देश भएको हुनाले समावेशीलाई हामीले एक्सेप्ट गर्नु पर्थ्यो, तर त्यसको एड्रेस चाहिँ हामीले प्रत्यक्ष निर्वाचनबाट गर्नुपर्थ्यो, त्यो सम्भव पनि थियो।
विविधता छ।
त्यो एउटा हामीले कम्प्रोमाइज गऱ्यौँ र हामीले यो स्थानीय तह प्रदेशको जुन स्ट्रक्चर
भन्नु खोज्नुभएको प्रत्यक्ष निर्वाचन सिस्टम चाहिँ समानुपातिक भन्दा त्यो बेटर हो भन्नु खोज्नुभएको।
त्यो चाहिँ बेटर हो, किनभने तर त्यसमा समावेशी जस्तै अब दलितहरूलाई कतिवटा सिट दिने हो, त्यहाँ दलित दलित मात्रै लडोस्, दलित महिला मात्रै लडोस्। अहिले पनि त यी समानुपातिक र समावेशी हुँदाखेरि पनि तराईको दलित महिला आएन भन्ने छ नि, होइन?
हो।
त्यो भएर त्यसलाई हामीले सबै कम्युनिस्टहरूले कम्प्रोमाइज गर्नेको नाममा हामीले धेरै चिज कम्प्रोमाइज गऱ्यौँ। जस्तै अब प्रदेश पनि यतिका धेरै प्रदेश जरुरी नै थिएन र प्रदेशको यो भीमकाया स्ट्रक्चर, तपाईँको भारतको एउटा निर्वाचन क्षेत्रभन्दा हाम्रो एउटा प्रदेश सानो छ, त्यहाँ एउटा निर्वाचन क्षेत्रमा 5-7 वटा एमएलए र एउटा संसदले प्रतिनिधित्व गरेको छ।
हो।
हाम्रो ढङ्गै एउटा मुख्यमन्त्री, मन्त्री, मन्त्रालय, दर्जनौँ सांसद एउटा निर्वाचन क्षेत्र भन्दाखेरि भारतको पनि अनुकरण होइन, त्यो अनुसरण गर्दाखेरि पनि हामीले त्यो जनसङ्ख्यालाई हेरेनौँ।
हो।
त्यस कारणले तपाईँ हेर्नुहुन्छ भने कर तिर्ने कतिजना मान्छे बराबर एउटा जनप्रतिनिधि छ, होइन? त्यही भएर यो सबै कम्युनिस्टहरूले बाँड्ने मात्रै गरे, खालि अधिकारका कुरा मात्रै गरे, वितरणमा रिसोर्सको एसेसमेन्ट गरेनन्, कति हामी धान्न सक्छौँ, कति दिगो हुन्छ भन्ने उनीहरूले हेरेनन्।
वितरणमुखी।
कङ्ग्रेस पनि लहलैमा त्यही पछि लाग्यो र कङ्ग्रेसको समस्या के भने पछिल्लो चरणमा कङ्ग्रेसले आफ्नो दर्शनलाई प्रशिक्षण गर्न सकेन, जनतालाई दिन सकेन।
त्यो भनेको बिपीको दर्शन।
होइन, बिपीको अहिले परिमार्जित दर्शन, म त के भन्छु, बिपी अहिले भएको भए उहाँले अहिले आइप्याड लिएर आइक्लाउडबाट डाउनलोड गरेर चाहिँ विचार पोख्नुहुन्थ्यो होला। त्यस्तो तपाईँ 7 सालको बिपी र 35-36 सालको बिपी हेर्नुहोस् न कति फरक छ।
हो।
एकदम उहाँले आफूलाई परिमार्जित गर्न 7 सालमा ल्याएको एजेन्डा जमिन भयो भने सबै चिज हुन्छ भन्ने थियो। 17 सालमा उहाँलाई चाहिँ त्यो जुन कु गर्दाको दिनको उहाँको लेखेको भाषण हेर्नुहोस् न, अब जमिनले मात्रै पुग्दैन, अब हामी उत्पादन उद्योगतिर जानुपर्छ। त्यस्तो आफ्नो विचारलाई परिष्कृत गर्दै परिमार्जित गर्दै समय अनुकूल बग्न सक्ने नेता पनि हामीले पाएनौँ।
खैर बिपीको कुरा आउँदै गर्दा मैले एउटा प्रश्न सोध्न चाहेँ। जस्तो बिपीको एउटा पुस्तक छ, राजा राष्ट्रियता राजनीति, यो पुस्तकलाई चाहिँ नेपालको राजनीतिको गीता पनि भनिन्छ है कतिपयले, त्यो भन्ने गरेछन्। त्यो सम्भावना छ अबको नेपाली कङ्ग्रेसमा?
होइन, सम्भावना त सबै हुन सक्छन् होइन, तर अहिलेको युथ, अहिलेको जनताकै कुरा हो कि मेन चाहिँ जनताले के चाहन्छन्। यो अहिले जुन पोलिटिकल पार्टीहरू हाम्रो पनि त्यही भयो, हामीले जे भन्छौँ त्यो जनताले मान्छन् भन्ने भयो नि, त्यही भएर हामीले चुनाव हार्यौँ कि हामीले जे भन्छौँ जनताले त्यो मान्छन् हामीले सोच्यौँ।
जनताले के चाहन्छन् त्यो अनुसार हामी परिमार्जित हौँ भन्ने चाहिँ हामीले सोचेनौँ। तर सायद यो तपाईँले उठाएको प्रश्नमा पनि दुई तिनवटा कुरा, 36 सालमा कम्युनिस्टसँग सहकार्य गरेको भए बिपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, बहुदल आउँथ्यो, बहुदलको प्रधानमन्त्री स्वतः चाहिँ उहाँ नै हुनुहुन्थ्यो।
हो।
तर उहाँले प्रधानमन्त्री हुने अफर पनि, प्रधानमन्त्री हुने देशमा बहुदल ल्याउने कुरामा पनि कम्युनिस्टसित सहकार्य गर्नु भएन। अनि त्यति प्रिन्सिपल मान्छे भने कम्युनिस्ट सहकार्य गऱ्यो भने जियोपोलिटिकली नेपाली समाजमा हामीले कम्युनिस्टहरू हाबी हुन सक्छन् यहाँ, होइन?
हो।
त्यस कारणले हाम्रो देश जोगाउनु, हामीलाई लोकतन्त्र नआउन सक्छ, किनभने 90sभन्दा अगाडि त कम्युनिस्टहरू फैलिरहेको थियो अन्यत्र पनि।
हो।
हामी एकैचोटि लोकतन्त्र नआइकन हामी कम्युनिस्टमा पनि जान सक्छौँ, किनभने जियोपोलिटिकल अवस्था त्यस्तो थियो नि। त्यस कारणले त्यो जुन कम्प्रोमाइज 46 सालमा हामीले वाम गठबन्धनसित मिल्यौँ, किनभने बहुदल ल्याउन भनेर। त्यति बेला अब के कति कारणले वामहरूसित मिल्यो, होइन? त्यससित वामपन्थीसित सरकार बनाउने, अब वामपन्थीहरूलाई अब ल्यायौँ, संसदमा ल्यायौँ ताकि उनीहरू डेमोक्रेटिक प्रोसेसमा जालान् भन्ने भयो। तर के भयो भने वामपन्थीहरूले लोकतन्त्रको स्ट्रक्चर एक्सेप्ट गरे पनि उनीहरूको स्कुलिङ, उनीहरूको दर्शन चाहिँ त्यति चाँडै परिवर्तन हुन सकेन, होइन?
सकेन।
र त्यसले गर्दाखेरि यो अहिले जुन विशेष गरी अर्थतन्त्र र काङ्ग्रेसको दर्शन नै छायामा पर्नु, काङ्ग्रेसले गरेका आफ्ना गतिविधि नै छायामा हुनुपर्नेको सबै कम्युनिस्टको सहकार्यले कारणले हो।
अब त झनै के पनि देखिन्छ भने कङ्ग्रेसको विकल्पमा राजनीतिक रूपमा चाहिँ रासोपाले विस्थापन गरेको भनेर पनि भनिन्छ नेपाली कङ्ग्रेसलाई।
एकदम अहिले काङ्ग्रेसले सोच्नुपर्ने
किनभने जस्तो अब कतिपय उसका आर्थिक नीतिहरू चाहिँ लिबरल टाइपको होइन, यद्यपि सामाजिक कतिपय नीतिहरू चाहिँ वाम धारको पनि देखिन्छ, त्यो के देखिन्छ भनेपछि यो त अब कङ्ग्रेसले त रिभाइभ गर्न नसक्ने भयो नि होइन त्यसो भए त।
होइन, अहिले तपाईँले उठाउनु भएको प्रश्न सबै काङ्ग्रेसीहरूले सोच्नुपर्ने छ। पहिला हामी कम्युनिस्टसित लड्थ्यौँ, अब पुरातन शक्ति त कमजोर थियो, राप्रपा त कमजोर थियो नि, अरू क्षेत्र विशेषलाई ध्यान दिएर खोलेका दलहरू पनि त्यति बलिया थिएनन्।
कमजोर
मधेस केन्द्रित दल, मान्छेले मधेसवादी भन्छ, मधेसवादी त हामी पनि मधेसवादी हो, तर तिनीहरू मधेस केन्द्रित दलहरू पनि कमजोरै थिए। र अहिले र हामीहरू लडाइँ कम्युनिस्ट थियो, कम्युनिस्टको विचारधाराको रूपले, उनीहरूको दर्शनको रूपले र संसारले उनीहरूलाई हेर्ने हिसाबले पनि उनीहरू चाहिँ त्यति स्टेबल हुन्नन्, किन संसारको वेभ चाहिँ लहर चाहिँ कम्युनिस्ट विरोधी छ। कुनै पनि देशमा कम्युनिस्ट भनेर आजभोलि चाहिँ ठुलो पार्टी हुन सकेका छैन, वामपन्थी भन्ने होलान्। त्यस कारणले हामीलाई सहिलो थियो, हामी एकमात्र अन्तर्राष्ट्रिय समुदायले पत्याएको विकल्प थियौँ।
हो,
अब अर्को विकल्प आयो, होइन?
आयो।
धेरै साथी त हामीबाटै त्यहाँ जानुभएको साथी, डेमोक्रेटिक साथीहरूले त्यहाँ नेतृत्व गर्दै हुनुहुन्छ, युथ पनि धेरै छ जसले चाहिँ कम्युनिस्ट मन पराउँदैन। त्यस कारणले अब कङ्ग्रेसले अर्को डेमोक्रेटिक फोर्ससित लड्नुपर्ने छ। अन्तर्राष्ट्रिय समुदायले पनि अब तपाईँलाई हेर्ने दृष्टिकोणमा 50-50 होला, तपाईँ 50 होला भन्नाले तपाईँको सेयर कम भयो, तपाईँले पाउने पाइको टुक्रा त कम भयो नि।
हो, सङ्कुचित भइसकेको छ, कम भयो।
अब काङ्ग्रेसलाई पनि पाइ होला, अर्को उनीहरूको हेर्ने दृष्टिकोण, उनको रिलेसन, उनीहरूले सोच्ने कुरा कङ्ग्रेसले गरेन भने विकल्प छ भन्ने थियो, पहिला त थिएन। शेरबहादुर देउवाले विकल्पविहीन लोकतान्त्रिक दल भएको हुनाले त त्यसो जे गरे पनि पटक पटक प्रधानमन्त्री खान पाउनु, अब त नहुन सक्छ।
हो,
त्यही कारणले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो वैचारिक स्पष्टता, हाम्रो यो चाहिँ पार्टी चलाउने शासकीय शैली र हाम्रा एजेन्डाहरूलाई परिमार्जित गरेर जानुपर्ने हुन्छ।
के हुनुपर्छ?
अब मुख्य कुरा चाहिँ युथ फोकस हुनुपर्छ। अहिले चाहिँ हामीले यो जुन अहिलेको युथ जुन देखियो,
अनि मैले पोलिटिकली चाहिँ जस्तो
पोलिटिकली हामी चाहिँ आफ्नै कोर्समा हुनुपर्छ। हामी चाहिँ
त्यो भनेको 46 अघिको, 63 अघिको अथवा
होइन, म चाहिँ अब जबसम्म तपाईँले उठाउन गरेको कुरा बुझेँ मैले, हामी राजतन्त्र ल्याउने, हिन्दू धर्म ल्याउने भन्ने कुरा त्यो जनताकै हातमा हुन्छ। हामी के भन्नुपर्छ भने बहुमत जनताले चाहेको दिन हामी त्यो पनि स्वीकार्छौँ भन्नुपर्छ।
प्रकाश शरण महतले चाहिँ राज संस्था अथवा हिन्दू राष्ट्रको बारेमा चाहिँ हामी सोध्छौँ, सोच्नुपर्छ भन्ने खालको चाहिँ यो लाइन बोल्नुभएको थियो। अब त्यो सन्दर्भमा कङ्ग्रेस त्यो सम्भावना छ फेरि त्यो बाटोमा जाने?
त्यस्तो छैन। तपाईँ अहिले हेर्नुभयो भने करिब करिब 65% 70% मत, राजसभाको 48% जति मत, दुईवटा कम्युनिस्टहरू मिलाउँदाखेरि करिब करिब 20% जति मत अझै पनि रोयल राजा चाहिन्छ भनेको छैन, होइन? त्यो मत हेर्नु पऱ्यो नि।
होइन, मधेस केन्द्रित दल हर्क साम्पाङको, अब राप्रपा एउटा चाहिँ 3% ल्याएको एउटा शक्तिले चाहिँ राजा चाहिन्छ भनेको छ। अब 97% शक्तिले त राजा चाहिएन। यदि राजा चाहिन्छ भन्नेले त कमसेकम समानुपातिमा त राप्रपालाई धेरै दिन सक्थ्यो नि त, दिएन नि। भनेको मतलब पब्लिकको कि तपाईँ त्यो एजेन्डा लिएर पब्लिकलाई कन्भिन्स गर्न जानु पर्यो। जसरी एमसिसीको विरुद्ध बिक्री भइरहेछ न्यारेटिभहरू होइन, अहिले एसपिसीको प्रो एन्ड कन्ट्रा भइरहेको छ, कि तपाईँ त्यो एजेन्डा लिएर जानु पर्यो। तर अहिलेको परिस्थितिमा त्यो एजेन्डा बिक्री हुन्छ जस्तो मलाई लाग्दैन, किनभने युथले बिर्सिसक्यो। अहिले 63 सालमा जन्मेको युथ त तपाईँको अहिले 19 वर्ष भयो, भोटर भइसक्यो। त्यसले यदि राजा चाहन्थ्यो भने त राप्रपालाई धेरै समानुपातिक मत आउनुपर्ने हो,
राप्रपाको कुरै गर्दा गर्दाखेरि चाहिँ अब राप्रपाले राजाको मुद्दा चाहिँ बोकेको जनताले चाहिँ मतबाट डिसाइड गर्दा गर्दाखेरि नपत्याएको त राप्रपालाई हो। राप्रपाको सङ्गठनै किनै छ र, किनभने
होइन? भए पनि तपाईँ समानुपातिक त थियो नि, समानुपातिक मत त उनले त 100 पहिले
तर सँगै सँगै फेरि जस्तो दुईचोटि विमानस्थलबाट जसरी स्वागत गरियो, जुन किसिमको जनताको एक किसिमको उत्साह देखियो, यसलाई पनि त अलिकति मूल्याङ्कन गर्नु पर्ला।
छ होइन, नभएको होइन। हामीले यो एजेन्डा, मेरो व्यक्तिगत विचार, यो एजेन्डालाई खुला राखिदिनुपर्छ। हामी यो देशमा कुनै प्रकारको सेरेमोनियल किङ पनि चाहिन्छ या चाहिँदैन भने it's up to public भन्नुपर्छ हामी, होइन? भोलि नेपाली काङ्ग्रेसकै भोलि हामीले अहिले जसरी राजसभाले ल्याएको छ झन्डै 2/3 त्यो खालको नेपाली काङ्ग्रेसका आएका सांसदले पनि भोट गर्न सक्छन् भन्ने किसिमको त्यसलाई ओपन राखिदिनु पर्ने हुन्छ। जहाँसम्म हिन्दू धर्मको कुरा छ, यो धर्मनिरपेक्षता भन्ने शब्द हटाएर रिलिजनै मेन्सन नगर्ने, संविधान धर्म परिवर्तन गर्न नपाइने, रिलिजन चाहिँ मेन्सनै नगर्ने, त्यो चाहिँ काङ्ग्रेसले त्यो एजेन्डा उठायो हुन्छ।
नगर्ने, जसरी नगर्ने। जस्तो अब रासोपालाई तपाईँको सल्लाह के हुन्छ, विशेष गरी दुईवटा एङ्गलबाट, एउटा चाहिँ आर्थिक एङ्गलबाट, अर्को चाहिँ उसको सामाजिक सांस्कृतिक नीतिहरूबाट तपाईँले सल्लाह दिनुपर्दा के हुन्छ?
होइन, उहाँहरूको अझै पनि त्यो स्पष्ट त हो नि त, अब कार्यान्वयनमा गएपछि बढी स्पष्ट आउला। अब त्यो अमूर्त शब्दहरू त छन् होइन, अमूर्तलाई म भन्दैन। दुई तिनवटा कुरा, एउटा त जियोपोलिटिकल कुरालाई कसरी एड्रेस गर्नुहुन्छ, हामी नल एनालिमेन्ट भनेका छौँ। अब पछिल्लो चरणमा हामीले धेरै मिस्टेकहरू पनि गऱ्यौँ, कहिले कहाँ के गर्छौँ कहिले कहाँ गर्छौँ। अब अहिलेको यो जुन संसारको सिफ्टिङ भइरहेछ अहिले, धेरै पोलिटिकल सेन्टर, जियो पोलिटिकल सेन्टरहरू सिफ्ट भइरहेको छ, यो अवस्थामा उहाँहरू कसरी जानुहुन्छ? किनभने पहिला जस्तो छैन अहिले, होइन? पहिला तपाईँ एकदम गाह्रो छ, पहिलेभन्दा
स्थिति अहिले अब धेरै कुरा हिसाबमा शक्ति राष्ट्रहरू कन्फ्रन्टेसनमा आएका छन्।
धेरै जटिल छ, धेरै जटिल छ। अब तपाईँ भोलि जसरी अघिल्लो सरकारले ताइवानको इस्युमा चाहिँ चिनसित एक प्रकारको जोइन्ट स्टेटमेन्ट जारी गर्यो, अब त्यसलाई कन्टिन्यू गर्छ कि गर्दैन? भोलि यो देशको प्रधानमन्त्री त्यहाँ भिजिट हुँदाखेरि जोइन्ट स्टेटमेन्टमा त्यो पर्छ कि पर्दैन, होइन? यतापट्टि भारत पनि एउटा उदाउँदो शक्ति छ। हिजो युक्रेनको बारेमा अब तेल नकिन भन्दा उसले किन्यो।
किन
भारत चाहिँ आजको
स्याङ्सनको बावजुद पनि उसले
15 वर्ष पहिलेको भारत होइन अब। त्यस कारणले यसलाई चाहिँ सम्हालेर लानु होला र तपाईँहरूले चाहिँ उत्तर दक्षिण दुइटैको सोसियल उनीहरूको सेक्युरिटीको कन्सर्नलाई आफ्नो सार्वभौम सत्तामा नचुकिकन त्यसलाई ख्याल गरिदिनुपर्छ।
यो त भयो फरेन पोलिसी।
फरेन पोलिसीमा आर्थिक दृष्टिकोणमा मेरो विषयमा अझ लिबरल हुनुपर्छ।
अब आर्थिक दृष्टिकोणबाट
म त के भन्छु भने शिक्षा स्वास्थ्यमा स्टेटको रोल बढी गराउनुहोस्, होइन? तर यो चाहिँ अब इभन तेल बेच्ने पनि म त के भन्छु भने यो जुन तेल लिएर आउँछ नि हामी बाहिरबाट, 25% सुरक्षा निकायलाई दिउँ, पुलिस सशस्त्र आर्मीलाई, किनभने यो हडताल सडताल गर्दा एकदम लाइफ लाइन चाहिन्छ हाम्रो जस्तो देशमा आफ्नै उत्पादन छैन नि।
हो
अरू यो पनि प्राइभेटाइज गरिदिनुहोस्, विद्युत पनि प्राइभेटाइज गरिदिनुहोस्, होइन?
भनेको जस्तो उत्पादन त अहिले प्राइभेटाइज छँदैछ, डिस्ट्रिब्युसन पनि
डिस्ट्रिब्युसन पनि अनि तपाईँ स्थानीय तहले किन्छ नि,
होइन, विश्वव्यापी रूपमा त वितरण पनि प्राइभेटले मजाले गरेको छ,
होइन प्राइभेट होइन, कुनै एउटा चाहिँ प्युठानको एउटा झिमरुक गाउँपालिकाले जनतालाई फ्री दिने किन्छ नि, विद्युत किन्छ बाँड्छ, स्थानीय सरकार छँदैछ नि, उसको अधिकार छ किन्ने, होइन?
बाँड्छ।
त्यस कारणले यो विद्युत पेट्रोल चाहिँ यो आइल यो चाहिँ जुन पेट्रोलियम पदार्थ छ त्यो चाहिँ 25% चाहिँ राख्नुहोस्, किनभने त्यो लाइफ लाइन हो, कहिलेकाहीँ अब्स्ट्रक्सन गरिदिन सक्छ अरू फोर्सेसहरूले। त्यस कारणले शिक्षा र स्वास्थ्यमा फोकस गर्नुहोस् अनि reduce the role of government. Totally गभर्मेन्टको रोल चाहिँ सर्भिस डेलिभरी फेसिलिटेसनको मात्र राख्नुहोस्।
अनावश्यक रूपमा रोडहरू बनाउनेदेखि लिएर विभिन्न इन्फ्रास्ट्रक्चर बनाउने काममा इन्भल्भ नहुने।
इन जुन जुन कमर्सियली भाइबल छ त्यो इन्डियन नितिन गडकरी मोडेल भन्छु मैले, त्यसमा गइहाल्नुहोस्। यो अनेक जुन अहिले पनि केही कम्प्रोमाइज गर्नुहोस् इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट र अलिकति प्रोडक्टिभ प्रोजेक्टहरूलाई होइन, केही कम्प्रोमाइज गर्नु, धेरै अब बायोडाइभर्सिटी नै खत्तम हुने हिसाबले कम्प्रोमाइज नगर्नुहोस्। तर केही चाहिँ जङ्गल अर्को ठाउँमा पनि रोपे हुन्छ, त्यति बायोडाइभर्सिटी लस हुन्न भने। त्यसपछि निजगढ एयरपोर्ट बनाउनुहोस्, नेपालको त्यही मात्रै भाइबल दोस्रो इन्टरनेसनल एयरपोर्ट हो, तर त्यसलाई एकदम कमभन्दा कम इन्भाइरोमेन्ट इम्प्याक्ट गरेर बनाउन सकिन्छ। त्यसलाई पनि प्राइभेटलाई दिनुहोस्, त्यो बाहिर निजगढबाट चाहिँ जाने आउने गरिदिनुहोस्, त्यहाँ जङ्गल धेरै, त्यहाँ ल्यान्डिङ मात्रै गर्नुहोस्। त्यस कारणले हामीले मुख्य कुरा भन्न खोजेको स्टेटको रोल एकदम मिनिमाइज गर्नुहोस्। जनप्रतिनिधि यो जुन 37,965बाट 20,000मा झार्नुहोस्, it's to many होइन। र हुनसक्छ भने तपाईँको 30 वर्ष जुन जेनजी पुस्ता छ नि, तिनीहरूलाई कुनै पनि गतिविधि गर्दा 5 इयर्ससम्म कुनै प्रकारको रेभेन्यू ट्याक्स, कुनै प्रकारको फी नलिनुहोस्।
उनको उद्यमशीलतामा।
उनीहरूले कुनै इन्टरप्राइज बिजनेस गर्छन्, केही न केही गर्छन् भने, आफ्नै उद्यमी गर्छन् भने कुनै रजिस्ट्रेसन फी, कुनै प्रकारको इन्कम ट्याक्स होइन, कुनै पनि नलिनुहोस् 28 वर्षभन्दा तलकोलाई। त्यो भयो भने मान्छेलाई जिरो कस्टमा 28 वर्ष पुगेपछि तपाईँ कर तिर्नुहोस्, 28 वर्षपछिसम्म तपाईँ कर नतिर्नुहोस्।
अब जस्तो सामाजिक, सांस्कृतिक, धार्मिक नीति कस्तो हुनुपर्छ? किनभने जस्तो भारतले पनि उसको सांस्कृतिक विरासतलाई चाहिँ क्यासमा कन्भर्ट गरेको छ कि एज अ टुरिज्म, एज अ विभिन्न खालको दृष्टिकोणबाट।
एकदम
सो कस्तो हुनुपर्छ?
तपाईँ सबैलाई टाइअप, जस्तै तपाईँ हाम्रो संस्कृत छ भाषा, त्यसलाई टुरिज्मसित जोडिदिनुहोस्, त्यसलाई हाम्रो आइडेन्टिटीसित जोडिदिनुहोस् होइन। जस्तै हाम्रा कल्चरल भ्यालुहरू छन्, जस्तै गाई जात्रादेखि लिएर हाम्रा तिहार, यो सबैलाई टुरिज्म, सांस्कृतिक टुरिज्मसित र यसको प्रिजर्भेसनतिर लगिदिनुहोस्। यसलाई किन सबै समुदायको उत्थान पनि हुन्छ, त्यसले इकोनोमिक एक्टिभिटी पनि बढाउँछ, उनीहरूले आफ्नो पहिचान पनि राम्ररी राख्छन्। त्यसलाई एकदम न्यारो हिसाबले नहेर्नुहोस्। र एउटा नेपालको आइडेन्टिटी के हो त? तपाईँ जापानमा जाँदाखेरि जापानिज भनेपछि कसरी चिन्नुहुन्छ?
हो
अहिले युरोपियनहरूले आइडेन्टिटी हराएका छन् आफ्नो, के हो त?
हो।
जर्मन भने के हो? बियर मात्रै त होइन होला। नेपाली भनेको सबै समुदायले स्वीकार्ने हिसाबले दुई चारवटा आइडेन्टिटी राख्नुहोस्
अहिले एउटा शब्द आएको छ कल्चरनोमिक्स भन्ने, कल्चरमा व्यापक इकोनोमिक छ भन्ने हिसाबले चाहिँ त्यो आएको छ।
होला। टेम्पल इकोनोमिक्स, यो नयाँ नयाँ जार्गनहरू आइरहेछन्। मैले भनेको हरेक तपाईँ थारू नाचलाई त्यसलाई पर्यटनसित जोडिदिनुहोस्। त्यसरी के हुन्छ नि, त्यो गर्ने समुदाय पनि इकोनोमिकली भाइब्रेन्ट हुन्छ,
त्यसको लागि चाहिँ सबभन्दा पहिला कन्भर्जन चाहिँ बन्द गर्नुपर्ने होला, किनभने कन्भर्जन हुने बित्तिकै तपाईँको संस्कृति विलोप हुने भयो, होइन?
एकदम मासिभ हो। म त के भन्छु भने जुन तपाईँ अहिलेसम्म आफ्नै धर्म मान्नुभएको छ त्यसलाई प्रिजर्भ गर्नुहोस्, त्यो धर्म कसरी मान्ने उनीहरूलाई स्वतन्त्र छोडिदिनुहोस् होइन। तर यो धार्मिक कन्भर्जनलाई चाहिँ रोक्नै पर्छ। यो संसारमा अहिले के भयो भने यो डाइभर्सिफिकेसन चाहिँ हरायो कि डाइभर्सिफाइड जुन समुदाय थियो त्यो हरायो। अब तपाईँले अहिले अफ्रिकाको गर्मी ठाउँमा गएर अब क्रिसमस मार्दाखेरि त्यो हिउँको परिकल्पना गरेको छ कि त्यहाँ
हो,
मेडिटेरेनियनमा चाहिँ तपाईँ गएर भूमध्य रेखाको वरिपरि त कहिले हिउँ पर्दैन, अनि त्यसो ठाउँमा चाहिँ क्रिसमस मान्दाखेरि हिउँको परिकल्पना गरेको छ नि बाइबलमै।
पर्दैन, हो,
त्यो त कुनै समुदायसित मिल्दैन नि।
मिल्दैन, मिल्दैन।
त्यो चाहिँ होइन, आफ्नो ओरिजिनल आइडेन्टिटी जुन यो अहिले पनि हाम्रा जनजातिहरूमा जुन क्रिस्चियनिटीतिर जाने दलितहरू, त्यो उहाँहरूलाई पनि आफ्नै आइडेन्टिटीतिर उहाँहरूको प्रिजर्भ गरिदिनु पऱ्यो, त्यो माथि इन्भेस्टमेन्ट गरिदिनु पऱ्यो, त्यसलाई इकोनोमिक एक्टिभिटिज जोडिदिनु पऱ्यो। किन देखिरहेको छु मैले अब धेरै जनजातिहरू सोझा पनि छन्, फेरि बुद्ध धर्म मान्छेहरू कन्भर्ट गर्न सजिलो रहेछ होइन, किनभने लिबरल छन्,
हो, सजिलो छ। सबैभन्दा बढी अहिले जनसङ्ख्या घटेको खास बुद्ध धर्मको।
घटे बुद्धिस्ट छ, त्यस कारणले त्यसलाई प्रिजर्भ गर्छ, त्यसलाई पेनलाइजै नै गर्नुहोस् होइन। त्यस कारणले मान्छेको उसको ओरिजिनल आइडेन्टिटी चाहिँ अहिले त्यो चाहिँ हराइदिनु हुँदैन। जस्तै म देखाएको थिएँ तपाईँ पाकिस्तानमा मैले काम गर्दाखेरि पख्तुनहरू आएका थिए त्यहाँ, उनीहरूले भने हामीलाई अरब बनाइदियो, मेहेदी लाउने, गीत गाउने, तबला गाउने, सबै सङ्गीत चाहिँ मुस्लिम गायक कलाकार थिए नि, त्यो सबै साउदी अरब कतारतिर कपी गर्दाखेरि त्यो कल्चरै खत्तम भयो
त्यहाँभित्र पनि आफ्नै किसिमको यसमा द्वन्द्व छ, बलुचको यता पस्तुनको।
होइन। भए पनि त्यो पख्तुनहरूले के भने हामीलाई अरबियन, हामीले उर्दू लेख्ने अर्कै थियो, अहिले अरबियन लेख्छौँ। अरबियन संस्कार मुस्लिम भएको हुनाले मक्का मदिना जानेहरूले अरबियन संस्कार कपी गर्दाखेरि पाकिस्तानीहरू मुस्लिम हुँदै गर्दाखेरि पनि आफ्नो संस्कार हरायो।
हो, पाकिस्तानमा एउटा फेमस शब्द छ, त्यहाँ प्राय भन्ने गर्छन् कि अरब डिजिज भन्छ।
हो,
उनीहरू चाहिँ सबै चिज चाहिँ कन्भर्ट गरेर अरब। खैर यो विषयान्तर होला।
अरबमा त्यस नेपालको पनि मेरो विचारमा ठिक छ, अहिलेसम्म जसले जे मानेछ त्यसलाई मान्न दिउँ, तर यो कन्भर्जनलाई भयङ्कर स्ट्रिक्टली पेनलाइज चाहिँ गरिदिनुपर्छ।
खैर अब हामी अन्तिमतिर छौँ। अब तपाईँको के छ योजना, भावी योजना?
होइन, म अब आफू राजनीतिमा हाम फालेको हुनाले निर्वाचन जित्नु हार्नु, पार्टीले जित्नु हार्नुमा यसो साइकल हो होइन, र निर्वाचनमा अन्तिममा निर्णायक जनता नै हो। अब यसपटक जनताले अर्कै रोजे, किनभने म फेरि के कुरामा गर्छु भने अहिले 51 सालको, 56 सालको, 64 सालको भन्दा अहिलेको जनता धेरै पढे लेखेको छ होइन। 98% घरमा बत्ती गएको छ, साक्षरता धेरै छ। अब अहिलेको जनताले बहकावमा गएर भोट दियो मात्रै म भन्दैन, बहकावमा लान सक्ने शक्ति चाहिँ शक्ति हामीभन्दा शक्तिशाली रहेछ, त्यो चाहिँ म भन्छु। जनतालाई जहिले पनि म के भन्छु भने तपाईँले 2000को नोटमाथि दुईवटा सानो चक्लेट राखिदिनु भयो भने बच्चाले दुईवटा चक्लेट टिप्छ, 2000को नोट टिप्दैन, किनभने त्यो बच्चा थाहा हुँदैन। जनता जहिले पनि त्यो उसलाई मेसेज जे लगिदियो उसले त्यही क्याच गर्यो। हामी जनतासँग हाम्रो मेसेज लान हामी सफल भएन, त्यो
यो अब यो जस्तो प्रतिपक्षविहीन जस्तै छ एक हिसाबले, प्रतिपक्षमा पनि अलिकति बुलन्द रूपमा बोल्ने संसदहरू धेरै कम छन्।
धेरै कम छ।
यसले नेपालको डेमोक्रेसीमा कुनै खतराको सङ्केत त दिँदैन?
हो, अरू पार्टीहरू यस्तै निराश भएर गए, एरोगेन्सी नै मेन्टेन गर्दै गयो भने सम्भावना हुन्छ त्यो। तर हामी राजनीतिक दल संसद, सडक र बस्तीमा आउनुपर्छ र यो तिनवटामा उपस्थित देखाएनौँ भने डेमोक्रेसी अब सत्ताधारी दलले चलाउन चाहेको अनुसार डेमोक्रेसी हुनसक्छ, जुन चाहिँ होइन। त्यस कारणले प्रतिपक्ष चाहिँ संसदमा कमजोर छ भने सडक र बस्तीमा हुनुपर्छ।
यो प्रतिपक्ष चाहिँ बलियो हुनुपर्छ। हस्, यहाँको अमूल्य समयको लागि thank you very much.
हस् हस्, धन्यवाद।
हस्।
हस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।